अब हुने भयो भुपेन्द्रको दाई र भाउजूको झगडा, त्यो पनि भुपेन्द्रकै कारणले हो। दर्शकबिन, यता भुपेन्द्रको दाई र भाउजूले विदेशमा बसेर दुःख गरी गरी कमाएको पैसा आफ्नो भाइ भुपेन्द्रलाई बिजनेस गर्न पैसा पठाएको हुन्छ। तर त्यो पैसा भने भुपेन्द्रले बिजनेसमा कम र धेरै पैसा आफ्नो सोख र एआइसीमा खर्च गरेका छन् र आफ्नो श्रीमती घरमा हुँदा हुँदा त्यति सोझी इमान्दार श्रीमतीलाई छोरपत्र गरी अर्कै केटीसँग लागेको कुरो र अरू धेरै केटीलाई लिएर आफ्नो गाडीमा घुमाएर पैसा उडाएको र सकाएको र बिजनेस भने सबै घाटामा गइरहेको देखेपछि भुपेन्द्रको दाइले भने आफ्नो भाइसँग आफूले विदेशमा दुःख गरी गरी पठाएको पैसा र सम्पत्ति मागेको हुन्छ। तर भुपेन्द्रले भने सबै आफ्नो पैसा र सम्पत्ति मेरो हो, म दिँदा पनि दिँदिनँ भनेर भनेपछि भुपेन्द्रको भाउजू भने एकदमै रिसाउँछ र भुपेन्द्रकै कारणले भने आफ्नो श्रीमानको घरको सबै सदस्यसँग भने रिसाएका हुन्छन्। के अब आउने एपिसोडमा भुपेन्द्रलाई यस्तो अवस्थामा आफ्नो घरमा राख्न देला त भुपेन्द्रको भाउजूले? के भुपेन्द्रको भाउजूले आमा, बहिनी र दुवै देवरलाई व्यवहार अनुसार गरेको व्यवहार गरेको ठिक हो त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीलाई धेरै माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक पनि जब यता भुपेन्द्रको गर्लफ्रेन्ड कालो कपडा र अनुहार छोपेर भुपेन्द्रलाई भेट्न आएको हुन्छ र भुपेन्द्रलाई त्यस्तो अवस्थामा देखेर भुपेन्द्र भुपेन्द्र भनेर बोलाउँछ र आफ्नो श्रीमानलाई त्यो अनुहार छोपेर आउने केटीले यसरी बोलाएको सुनेपछि भुन्टीले भने तपाईँ को र यसरी मुख छोपेर मेरो श्रीमानलाई किन बोलाएको भनेर सोधेपछि म भुपेन्द्रको गर्लफ्रेन्ड हो र म यहाँ आएको कुरा कसैलाई पनि नभन भनेर त्यहाँबाट भाग्छ। र भागिसकेपछि भुन्टीले मनै मनै सोध्छ कि यो केटी किन यसरी अनुहार नै छोपेर यहाँ आएको हो, यस्तो रूपमा आउनु त्यो पनि लुकी लुकी, केही न केही कारण भने पक्कै पनि छ, कतै यसकै कारणले मेरो श्रीमानको यस्तो हालत भएको त होइन भनेर भुपेन्द्र गर्लफ्रेन्डको पछि पछि लाग्छ र त्यो अनुहार छोपेको केटीलाई भुन्टीले पक्र्छ र त्यो मुखमा लगाएको मास्क पनि तानिदिन्छ र भन्छन् मेरो बुढाको यस्तो हालत कसले गर्यो, सबै कुरा तँलाई थाहा छ, खुरुक्क भन भनेर थर्काएको हुन्छ भुन्टीले त्यो केटीलाई। तर भुपेन्द्रले आफ्नो श्रीमतीमाथि गरेको व्यवहारले गर्दा बिचारी भुन्टीलाई उल्टै थर्काएर त्यहाँबाट जान्छ। र त अन्तिममा भने भुपेन्द्रको दाईले आफ्नो भाइ र बुहारी भुन्टीलाई आफ्नो घरमा लिएर आएको हुन्छ। तर घरमा भुन्टी र भुपेन्द्रलाई देखेपछि भुपेन्द्रको भाउजू भने एकदमै रिसाएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ।